यो हामीले ढलान गर्दाखेरि विचार गर्नुपर्ने ठाउँहरू भनेको यो जङ्सनै हो है। कुनै पनि संरचनाको अथवा विशेष गरेर आरसिसी संरचनाको जति पनि जोइन्ट हुन्छ त्यसमा हामीले डक्टाइल डिटेलिङ गरेका हुन्छौँ र यो जङ्सनहरूमा डन्डीहरू कसरी बाँधिएको छ र काम कतिको तरिकाबद्ध रूपमा गरिएको छ त्यो निकै नै महत्त्वपूर्ण हुन्छ है। जस्तै पिल्लरको यो जति पनि जङ्सन छ, जङ्सनमा यसरी कम्तीमा पनि दुईवटा स्टिरप्स अथवा यो टाइजहरू दिन जरुरी छ है। जसरी हामीले यो पिल्लरमा 4-4 इन्चीमा गर्छौँ त्यस्तै यसमा पनि 4-4 इन्चीमा बस्नु पर्यो। र अर्को मुख्य काम अथवा कुरा भनेको काम गर्दाखेरि यो जुन फोहोर रहन्छ है, जति पनि फर्माको काम गर्दाखेरि उनीहरूले काट्दाखेरि यो जति पनि धुलोहरू यहाँ आएर बसेको हुन्छ, यसलाई हामीले उनीहरूले साइडमा यसलाई टोपी भन्छ। जति पनि डेभलपमेन्ट लेन्थ दिनलाई यसरी टोपी ले यिनीहरूले छेकेर काम गरेका हुन्छन्। यो भागमा पुर्नुभन्दा अगाडि नै राम्ररी पानीको फोहोर हाले फोर्सले सफा गर्ने, सफा गरिसकेपछि त्यसलाई हामीले टालेर त्यसपछि ढलान गर्नुपर्छ है। ढलान गर्दाखेरि पनि यो ग्यापहरू धेरै हुनु भएन, किनभने ढलानको जति पनि स्लरी यदि त्यहाँबाट चुहेर गएपछि यो हनीकम भनेको खोक्रो खोक्रो हुने सम्भावना बढिरहन्छ र जति पनि यो फोहोरहरू छ भने त्यस्तो अवस्थामा यो फोहोरहरूले गर्दाखेरि राम्ररी जोइन हुन पाउँदैन। र अझ राम्रो काम के गर्न सक्छौँ भने जति पनि हामीले पुरानो ढलान छ र माथि हुने नयाँ ढलान, त्यो गर्नुभन्दा अगाडि बोन्डिङ केमिकलहरू बजारमा पाइन्छ, त्यो बोन्डिङ केमिकलहरू यो पुरानो ढलानमा हालेर छर्केर त्यसपछि ढलान गर्दाखेरि यो जति पनि पुरानो र नयाँ ढलानको जोइन्ट, जसलाई हामी टेक्निकली कन्स्ट्रक्सन जोइन्ट भन्छौँ, त्यो जोइन्ट राम्रो बनाउन सक्छौँ है त।